प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 13 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा राशिफलद्वारा चर्चा हुनेछ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ, किनकि भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि हजुरहरूलाई कुनै पनि योजना बनाउन सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल ज्येष्ठ 13 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 27 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसलाथवा सप्तमी तिथि आज बिहानको 5:44, त्यस पछाडि अष्टमी। मघा नक्षत्र आज रातको 10:08, त्यस पछाडि पूर्व फाल्गुनी। व्यागत योग आज बेलुकाको 6:54, त्यस पछाडि हर्षण। वाणिज्यकरण आज बेलुकाको 5:44, त्यस पछाडि वृष्टि। सिंह राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्द आदि योगमा पद्मयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा आज बिहानको 5:44 वायव्य, त्यसपछि ईशान। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12, सूर्यास्त बेलुकाको 6:51 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा बिहानको 5:44 देखि साँझको 6:43 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:37 देखि बिहानको 10:20 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:45 देखि अपराह्नको 3:27 कालबेला बिहानको 5:12 देखि बिहानको 6:54 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने अलिकति गङ्गाजल अथवा थोरै दाल खाएर यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:54 देखि बिहानको 8:37 अभिजित मुहुर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:29 यो समयमा कुनै पनि काम कार्यमा अघि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मेष राशिमा राहु, बुध र बृहस्पति, चन्द्रमादेखि दशौं भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि 12औं भावमा कर्कट राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने समय रहेको छ। आज पनि बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज ज्ञान गुण र अध्यात्मतर्फ लाग्न कसैले तपाईहरूलाई सल्लाह दिन सक्ने समय रहेको छ। दर्शनका विषयमा आकर्षण बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। आत्मबलमा अझ वृद्धि हुनाले तपाईहरूले गरेका काममा सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। घरिघरि रिस रागमा वृद्धि हुन सक्छ, यसमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय हो। भावुकतालाई व्यवहारमा उतार्न आजको दिन तपाईहरूका लागि अनुकूल रहनेछ। तपाईहरूले ज्ञान गुण र दार्शनिक विषयमा अलि बढी ज्यादा खट्ने महानुभावहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा घर गृहस्थमा गृहिणी वर्गले पनि रमाउन सक्ने समय रहेको छ। तपाईहरूले सबैलाई खुसी बाँड्न सक्ने समय हो। आज तपाईहरूले प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, नित्य झैँ आफू काममा खट्दै हुनुहुन्छ भने हजुरहरूका लागि पनि नराम्रो समय होइन। आज अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा सुधार गर्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ, स्वास्थ्य लाभ हुन सक्छ। नभए हेलचेक्रै गर्दाखेरि चाहिँ फेरि नहोला। आजको दिनमा रोकिएको कामलाई सम्पादन गर्नका लागि पनि दिन उचित देखिएको छ। आज हजुरहरूले प्रयास गरिरहनुपर्छ कुनै पनि समस्यामा परेका व्यक्तिहरूको उद्धारका लागि भन्ने समय रहेको छ। समाजसेवीका लागि नराम्रो समय होइन। सामान्य आरोप प्रत्यारोपबाट पनि आफू दूर रहने प्रयत्न गरे राम्रो हुनेछ। आज आफूले कुनै पनि काम गर्दा योजना बनाएर गर्नुपर्छ अनि राम्रो हुन्छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, चाहे स्वदेशमा रहे तापनि चाहे विदेशमा रहे तापनि तपाईहरूले आज अलिकति फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय हो। घुमफिरका लागि योजना बनाउन सक्ने समय तपाईहरूका लागि रहेको छ र तपाईहरू काममै खट्दै हुनुहुन्छ भने पनि अलिकति तपाईहरूले सन्तुष्टि भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नाम, दाम, प्रतिष्ठा, पुरस्कार प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। छात्र छात्रा विद्यार्थीले आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरमै बसेर भए पनि अथवा अन्य जहाँसुकै रहेर भए तापनि अथवा तपाईहरू अध्ययनरत हुनुहुन्छ भने पनि केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्छ। आजको दिनमा अलिकति खोजमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ। आज लगनशील भन्दा पछिका लागि तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजै पनि तपाईहरू कुनै पनि प्रतिस्पर्धामा उत्रदै हुनुहुन्छ भने दिन चाहिँ राम्रो रहेको छ। आफूले हेलचेक्रै नगर्नुहोला। निलो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी पनि आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुन्छ। कतै यात्रामा निस्कने महानुभावहरूलाई नराम्रो समय होइन। कृषि क्षेत्र पनि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस, वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दाखेरि दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा जिम्मेवारी ज्यादा थपिन सक्ने समय रहेको छ। काम गर्दै जाँदा बीच बीचमा केही समस्याहरू पर्न सक्छ, चुनौतीसँग ज्यादा जुझ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज देश परदेशमा रहनेहरूले केही हदमा सकारात्मक फल प्राप्त गर्न सक्ने समय रहेको छ। यानि कि हजुरहरू आफ्नो जन्मस्थान छोडेर अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ, अरूको काममा खटेर आफूले दाम लिने प्रयत्न गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि राम्रो समय हो। आज कृषक वर्गका लागि नराम्रो समय होइन। हजुरहरूले कृषि क्षेत्रलाई सुधार गर्नका लागि आफू केही योजना बनाएर काममा खट्नुहुन्छ अथवा अरूलाई खटाउनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ।
चिताउँदै नचिताएका कुनै पनि काममा आफूले खट्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। काममा उत्पन्न भएका केही बाधा व्यवधान र अप्ठ्यारा चुनौतीहरूलाई तपाईहरुले साथीभाइको मद्दतबाट पनि तोड्न सक्नुहुन्छ। त्यसैले निराश भइहाल्नुपर्ने समय होइन। हुन त आज मद्दतका लागि चाहिँ अलि ज्यादा बिन्ती भाव गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरुले अत्तालिनु हुँदैन। शरीरमा केही आलस्यपन आउन सक्छ, यसलाई तपाईहरुले कन्ट्रोल गर्नुभयो, अलिकति जागरुक भएर खट्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आज किसिम किसिमका तपाईहरुका चाहिँ कुनै पनि तपाईहरुले चाहिँ काम गर्दै जाँदाखेरि बीचमा उत्पन्न भएका चाहिँ समस्याहरूलाई हलका लागि घर परिवारका सदस्यहरूको पनि साथ लिनुपर्छ भन्ने खालको समय रहेको छ। घरायसी काममा गृहिणी वर्गलाई पनि केही चुनौती, केही समस्याहरू नआउला भन्न सकिन्न। आज बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि होस पुर्याउनुपर्छ। आज राम्रै बोले तापनि दोस्रो व्यक्तिले नराम्रो सुन्न सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अनावश्यक कुनै पनि काममा खट्नु चाहिँ राम्रो हुँदैन अनि बिल्कुलै आफूले नजानेका नयाँ काममा अगाडि बढ्नु तपाईहरुलाई राम्रो हुँदैन। अनि धेरै महँगा, धेरै रुपियाँ पैसा पर्ने, तपाईहरुले चाहिँ धेरै ठुल्ठुला सामग्रीहरू किन्दै हुनुहुन्छ भने पनि अलि सतर्क रहनु पर्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा खर्च वर्चमा अलि कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज कल्पना र भावनामा हजुरहरू केन्द्रित हुन सक्ने समय रहेको छ। तपाईहरूले छर छिमेकीका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्छ, यसलाई वहन गर्नुपर्ने हुन सक्छ। आज उमङ्गमा केही कमी हुन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा विद्यार्थी वर्गले अलिक कष्ट गर्नुपर्ने समय रहेको छ। भुलक्कड बानी तपाईहरूमा रहन सक्छ। आज पढ्दै गयो बिर्सदै जाने समस्या हुन सक्ने सम्भावना हो। अब यसो भनिरहँदा फेरि आफूले पठन पाठनमा अगाडि नबढ्ने निदो चाहिँ नगर्नुहोला। तपाईहरूले खट्ने प्रयत्न गर्नुहोला, पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरूलाई बिस्तार बिस्तार सुधार हुन्छ। अनि अग्रज गुरुवर्ग अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति शारीरिक योग व्यायाममा पनि ध्यान दिँदाखेरि धेरै राम्रो हुनेछ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलि सतर्क रहनुपर्छ है। आज सरसफाइमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। मनमा वैराग्यको भावना पलाउन सक्ने समय हो, तर तपाईहरूले आजको दिनमा धैर्यवान बनेर दैनिक आफूले खट्ने काम धन्दा आदिमा खटिरहनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने समय रहेको छ। साथीभाइ र बन्धुबान्धव आदिका कुनै पनि काममा हजुरहरू पनि सक्रिय रहनुपर्ने समय रहेको छ। छर छिमेकमा कुनै पनि समस्याहरू छन् भने समस्या हलका लागि आफू पनि सक्रिय रहनुपर्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि बहुमूल्य चिजवस्तुहरू जोड्ने विचार गर्नुहुन्छ कि भन्ने समय रहेको छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि लाभदायक रहन्छ, सही गन्तव्यमा पुग्न सक्ने समय रहेको छ। आज सामाजिक कुनै पनि काममा दौडधुप हुन सक्ने समय रहेको छ। अरूको काम गरेर चर्चा बटुल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। मान सम्मान आदिमा वृद्धि हुन सक्ने समय रहेको छ। आज राज्य पक्षबाट सम्मानित हुन सक्ने समय हो। यदि तपाईहरू राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने मात्र, तपाईहरू अन्य प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने यो फल मिल्दैन, तर तपाईहरूले गरेका कामबाट भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम गरेर अथवा परोपकारका क्षेत्रमा खटेर अरूको मन जित्न सक्ने समय रहेको छ। आज धन खर्च सामान्य तपाईहरूको हुन सक्ने समय पनि रहेको छ। केही उपहार, केही पुरस्कार प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा उत्साहमा कमी हुने समय होइन। तपाईहरूमा केही न केही जागरुकता बढ्न सक्ने समय रहेको हो। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा एक अर्कालाई बुझ्न सक्नुहुनेछ र तपाईहरूले चाहिँ एक अर्काको भावनालाई बुझ्दा राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ प्रेममा कमी आएको महसुस गर्नुहुन्न। प्रतिष्ठामा बढुवा हुन सक्ने, सरुवा बढुवाका लागि चालिएका कदममा आफू सफल हुन सक्ने समय रहेको छ। हुन त आज केही फुर्सदिलो समय पनि प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज आराम गर्न तपाईहरू रुचाउन सक्ने समय रहेको छ। हजुरहरू वैदेशिक काम कार्यमा खट्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आज सबैलाई समेटेर तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज निलो रङको प्रयोग गर्दै दैनिक आफ्ना काम धन्दा आदिमा खट्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरू छात्र छात्राले नयाँ ज्ञानको खोजीमा लाग्नुपर्ने समय रहेको छ। तपाईहरूले स्व अध्ययन गर्नुभयो भने पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज हार खानु हुँदैन। नजिकका मित्रहरूबाट हजुरहरूले पनि सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो र पछिका लागि विशेष जग बसाउन सक्ने समय हजुरहरूका लागि आज रहेको छ। तपाईहरूले आजको दिनमा अलि खुट्टा तान्ने व्यक्तिहरूबाट बच्नुपर्छ। हुन त शत्रुहरू केही कमजोर पनि हुँदै जान्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा अग्रज महानुभावहरूको सम्मान गर्नुपर्ने समय पनि रहेको छ। खेलकुद क्षेत्र तपाईहरूका लागि नराम्रो होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला। इष्ट देवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा द्वितीय स्थानमा धन वाणी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। मनोरञ्जन अथवा खेलबाडमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज तपाईहरूले जुन जहिले गर्ने काम थियो त्यसमा ध्यान दिनुभयो भने फाइदा उठाउन सक्ने समय हो। खेलबाडमा मात्र आफू रुमल्लिनु चाहिँ फेरि तपाईहरूका लागि अलिकति त्यति राम्रो हुँदैन कि भन्ने खालको समय चाहिँ हो। त्यसैले यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय भएका कारणले गर्दा अलि सोचेर बोल्नुहोला। कसैलाई निर्णय दिँदाखेरि 10 पल्ट सोच्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ महत्त्वपूर्ण कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्छ। आज घर परिवारका सदस्यहरूलाई खुसी दिन तपाईहरू सक्षम बन्नुहुनेछ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि हजुरहरू रमाउन सक्ने समय हो। तपाईहरूले घरायसी काममा खट्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। दिदीबहिनी र कर कुटुम्बका समस्यालाई तपाईहरूले हल गरिदिन सक्ने समय रहेको छ। उनीहरूबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा केही सुधार आउन सक्छ। जस्तै पहिलेदेखि केही समस्याहरू थिए भने यसमा केही हलुका महसुस हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। त्यसका लागि नियमित अलिकति खानपानमा सुधार ल्याउनु पर्छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईका लागि नराम्रो समय होइन। व्यापारी वर्गले ग्राहक वर्गसँग राम्रो व्यवहार गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज अरूप्रति तपाईहरू अलिकति जिम्मेवार बन्नुपर्ने समय रहेको छ। आफूले गर्ने व्यवहारलाई सम्हाल्नुहोला। विपरीत लिङ्गीप्रति आकर्षण बन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफ्नो आँट र हिम्मतलाई सही क्षेत्रमा लगाउनु भयो भने राम्रो हुनेछ। भौतिक सम्पत्तिको जोहो हुन सक्ने समय रहेको छ। विभिन्न सामग्रीहरूको किनमेलका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज केही सामानहरू जोडौँ भन्ने तपाईहरूमा यस्तो विचार आउन सक्ने समय पनि रहेको छ। तर अलि मोलतोलमा भने तपाईहरूले जोड दिनुहोला। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले आफू जुनसुकै क्षेत्रमा रहे तापनि, देशभित्र रहे तापनि अथवा परदेशमा रहे तापनि अध्ययनमा जोड दिनुहोला। तपाईहरूले घरमै बसेर भए पनि स्व अध्ययन गर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना अधिक रहनेछ। त्यसैले कडा मेहनत तपाईहरूलाई जरुरत छ। आज तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि दैनिक गुजारा चलाउन सक्नुहुन्छ। केही रकम रुपैयाँ पैसाहरू प्राप्तिका लागि आफूले प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि उच्च पदस्थ व्यक्तिहरूसँग घुलमिल गर्न सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरूले हल्का पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र तपाईहरूमा केही न केही उत्साहमा पनि वृद्धि हुन्छ, जोशमा पनि वृद्धि हुन्छ भन्ने समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने अझ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, चाहे प्राइभेट क्षेत्रमा रहने भए तापनि, चाहे सरकारी क्षेत्रमा रहने भए तापनि आफ्नो कामलाई सम्हाल्नु भयो भने राम्रो हुन्छ। कृषि क्षेत्र राम्रो छ। प्रेमी प्रेमिकालाई पनि खासै खराब समय होइन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हलुका पहेँलो। शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक। इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हाता लगाउन सक्ने समय रहेको छ। यानि कि तपाईहरूले चाहिँ आफूले जानेका आफ्नो क्षेत्र, आफ्नो मातहतमा रहेका कुनै पनि काममा खट्न सक्ने समय रहेको छ। आज तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने समय पनि रहेको छ। आज आफूले काम गरेर अरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पेसा र व्यवसायबाट हजुरहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरूले आज मित्र र सहयोगी आदिबाट पनि सहायता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले सबैको उन्नति प्रगति चाहन सक्ने समय रहेको छ। अरूलाई तपाईहरूले केही न केही विश्वास गर्न सक्ने समय हो, तर भर्खरै चिनजान भएका व्यक्ति उप चाहिँ धेरै ठुलो विश्वास गरिहाल्नु राम्रो हुँदैन। आज साझेदारी, पेसा, व्यवसायतर्फ हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। कोही व्यक्तिहरूसँग मिलेर काम गर्न पाए हुन्थ्यो भन्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। खराब र दिक्क लाग्दो समयको समाप्ति तपाईहरूका लागि भइरहेको छ। आज विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। विपरीत लिङ्गीसँग तपाईहरूले मिलेर कुनै पनि कामहरू गर्न सक्ने समय पनि रहेको छ। आज धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बन्न सक्ने समय रहेको छ।
अनि काम गर्ने समय हजुरहरूका लागि रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। आजको दिनमा आँटेका, हाँकेका, ताकेका काममा ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको समय रहेको छ र हजुरहरूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ र हजुरहरूको कामबाट अरूले शिक्षा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अन्न, फलफूल आदिका बन्द व्यापारबाट तपाईहरूलाई केही हदसम्म सकारात्मक लाभ मिल्न सक्ने समय रहेको छ, यदि त्यसै क्षेत्रमा हुनुहुन्छ भने मात्र। आज कृषक वर्गका लागि पनि नराम्रो समय होइन। कृषि क्षेत्रलाई तपाईहरूले सम्हाल्न सक्नुहुनेछ, आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुनेछ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिए अझ राम्रो हुन्छ भन्ने समय हो। तपाईहरू विद्यार्थी वर्गले पनि आजको दिनमा आफूले पठन पाठनमा खटिरहनुहोला, राम्रो हुन्छ। आजको प्रयास पछिका लागि लाभ मिल्ने हुन्छ भन्ने खालको समय रहेको छ। आज हलुका रातो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा अझ ऊर्जा थपिन्छ, हिम्मत र पराक्रममा अझ वृद्धि हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। केही जिम्मेवारी वहन गर्नुपर्ने समय हजुरहरूका लागि पनि रहेको छ। नेतृत्व सम्हाल्नुपर्ने हुन सक्छ भन्ने समय हो। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्गले पनि रमाउन सक्ने समय रहेको छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। विशेष त्यो भयो भने हजुरहरूलाई अलि भए पनि राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन। हजुरहरू कर्मचारी वर्गले आज अलि सम्हालिएर काम गर्नुपर्छ, तपाईहरूलाई पनि राम्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि हाँस खेलमा रमाउन सक्ने समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जतै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा आर्थिक रूपमा सबल बन्नका लागि निकै दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आफूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्दै गर्दा नराम्रो हुने खालको समय चाहिँ होइन, तर स्वदेशबाट तपाईहरू विदेश जानका लागि कतै डकुमेन्ट एप्लाई गर्न चाहँदै हुनुहुन्छ अथवा तपाईहरूले डकुमेन्टहरू एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ आज कता कता बीचमा झन्झट महसुस तपाईहरूले गर्नुहुनेछ। आजको दिनमा दोस्रो व्यक्तिलाई खटाएर तपाईहरूले काम बनाउनु पर्छ भन्ने खालको समय रहेको छ। आज नियमित खर्च वर्चमा पनि केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अलि सकारात्मक सोच राख्नुपर्ने हुन्छ। आज नकारात्मक भावना आफूमा आउन दिनु हुँदैन। तपाईहरूको शरीर अलि आलस्य बन्न सक्ने समय रहेको छ। हर्ष र उमङ्ग तपाईहरूमा अलिक कम देखिन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले परोपकारजन्य कुनै पनि क्रियाकलापमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। छर छिमेकी वा साथीभाइले तपाईहरूका काममा साथ र सहयोग दिन सक्ने सम्भावना सामान्य रूपमा चाहिँ देखिएको छ। यदि साह्रो गाह्रो अप्ठ्यारोमा आफूले बिन्ती भाव गर्दा मात्र सहयोग पाइन्छ भन्ने खालको समय हो। शुभ कार्यमा तपाईहरूको ध्यान जान सक्ने समय हो। दान पुण्य आदिका क्षेत्रमा धन खर्च हुन सक्ने समय हो, जसद्वारा तपाईहरूमा आत्मसन्तुष्टि मिल्छ भन्ने खालको समय रहेको छ। आज राम रमाइलोमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको समय हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईहरूको असफल नै हुने समय चाहिँ होइन, तर डर र त्रास तपाईहरूमा रहन सक्छ। आफूसँग भएका चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ। बहुमूल्य धातु अथवा बहुमूल्य कुनै पनि वस्तुहरू छन् भने त्यसको सुरक्षा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्गले पनि केही नयाँ ज्ञान लिने प्रयत्न गर्दै हुनुहुन्छ भने तपाईहरुमा पनि केही अल्छीपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने सम्भावना रहेको छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना जुनसुकै काममा खटे तापनि हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। धेरै ठुलो समस्या पर्ने थियो, तनाव पर्ने थियो भने अलिकति सानातिना समस्याहरू परेर दिन कट्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। पुरानै कामको तपाईहरु कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। आज ठुलठुला नयाँ चिजवस्तुहरू किन्दै गर्दा एकछिन त तपाईहरुलाई राम्रो होला, खुसी पनि मिल्ला, तर त्यसै वस्तुले तपाईहरुलाई पूर्ण सन्तुष्टि भरे भोलिका दिनमा दिँदैन भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले गृहिणी वर्गले अलि विवादबाट बच्नुपर्छ भन्ने खालको समय रहेको छ। कम्ती बोल्ने आजको दिनमा रिस, राग र उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्छ अनि मात्र विवादबाट बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्मचारी वर्गले आज अलि सतर्क रहनुपर्छ। कसैले फसाउन सक्ने, आफूलाई मान सम्मान अथवा साखमा गिराउन सक्ने सम्भावना रहेको छ। आज तपाईहरु कृषि क्षेत्रमा रहने महानुभावहरूलाई खासै नराम्रो समय होइन, अलि चोटपटकबाट चाहिँ बच्नुपर्छ है भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि खासै खराब समय हो भन्न मिल्दैन। समय र परिस्थितिलाई बुझेर तपाईहरुले काम गरे राम्रो हुनेछ। घर परिवारमा सामान्यतया तपाईहरुले समय बिताउन सक्ने समय रहेको छ। आज तपाईहरुले थोरै भए पनि समय दिन सक्ने समय हो। सामाजिक सम्मान र साखका लागि गरिएको प्रयासमा आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। केही जिम्मेवारी बढ्न सक्ने समय हो र जिम्मेवारीप्रति लापरवाही नगर्नु तपाईहरुका लागि राम्रो हुनेछ, नभए बन्न लागेको काम बिग्रन सक्छ। आज सतर्क भएर तपाईहरुले नित्य झैं काममा खट्नुहोला। पद प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयासमा ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बढ्न सक्ने समय रहेको छ। हाकिम वा मातापिताको सद्भाव र आशीर्वादले तपाईहरुलाई राम्रो हुन सक्छ। आज तपाईहरुले निकै ठुल्ठुला कामहरू आँट्न सक्ने समय पनि रहेको छ। हजुरहरूले दम्पति बीचका सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। केही कलह झगडा आदिलाई न्यूनीकरण गर्न सक्नुहुन्छ। त्यस्तो समस्या परिहाले तापनि तुरुन्त समस्याको हल हुन्छ भन्ने समय रहेको छ। आज अभिभावक वर्गलाई बाल बच्चा आदिबाट केही राम्रो हुन सक्ने समय पनि रहेको छ। उनीहरूको कुनै पनि समस्यालाई तपाईहरुले हल गरिदिनु पर्ने दिन पनि रहेको छ। रमणीय र सुखद यात्राको सम्भावना हो। यदि हजुरहरूले केही योजना बनाउँदै हुनुहुन्छ भने राम्रो हो, अथवा यात्रामा आजको दिनमा निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि पनि खासै खराब समय होइन। आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग रमाउने प्रयत्न गर्नु राम्रो हुनेछ। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि पनि राम्रो समय भन्न मिल्छ। हजुरहरूले आज खानपानमा सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने दिन रहेको छ। हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ, चाहे सरकारी क्षेत्रको होस् चाहे प्राइभेट क्षेत्रको होस्, तपाईहरूले गरेका कामबाट लाभ मिल्दछ र अरूलाई पनि तपाईहरूले शिक्षा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हल्का धुवासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा खट्नुभयो भने केही अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरूले आजको दिनमा विद्यार्थी वर्गले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। आज आफूसँग भएको ज्ञानलाई विस्तार गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले पठन पाठन आदिमा आफ्नो देशकाल समय परिस्थिति अनुसार खट्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय अलिकति बलियो समय तपाईहरूका लागि हो, तर आफूले हेलचक्राइ भने गर्नु हुँदैन। आज तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ अथवा तपाईहरू कृषि क्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय हो। आज घरिघरि मन विचलित भए तापनि आफूले लाभ लिन सक्नुहुन्छ। दैनिक काम धन्दाको सुरुवात गर्दा पश्चिम दिशातिरबाट खट्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज धार्मिक क्षेत्रमा पनि रुचि बढ्नेछ भने गृहिणी वर्गलाई पनि घरायसी काममा दिलचस्पी बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्न सक्ने समय रहेको छ, त्यसैले नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवार र साथीभाइको राम्रो साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले काम गर्दै जाँदा मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। महत्त्वपूर्ण काममा महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुँदा हजुरहरूलाई खुसी मिल्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरू प्रशंसित हुन सक्ने समय रहेको छ, तर अलि बढी ज्यादा आफ्नो काममा ध्यान दिनुहोला। आज बोल्दाखेरि अलि बाणीमा कन्ट्रोल गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले अरूको काममा खट्नुपर्ने समय पनि रहेको छ। कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने समय भए पनि तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू उत्तिकै सक्रिय रहन सक्ने समय चाहिँ हो। उनीहरूबाट पनि तपाईहरूले बच्नु चाहिँ पर्छ। आजको दिनमा तपाईहरूले घरायसी काममा दिलचस्पी बढाउन सक्ने समय रहेको छ। कर्म सिद्धिको समय हजुरहरूका लागि हो भन्न मिल्छ। आज कर्म प्राप्तिका लागि गरिएको सङ्घर्ष सफल बन्न सक्ने समय रहेको छ। आज व्यावसायिक जीवन सुखमय र सन्तोषप्रद रहन सक्ने समय पनि रहेको छ। हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिनमा लाभ लिन सक्ने समय रहेको छ। सामाजिक सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। चिन्तनमूलक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घरिघरि सम्बन्धमा उतार चढाव आए तापनि आफूले आत्तिन भने पटक्कै हुँदैन। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको दिन राम्रो हो भन्न मिल्छ, तर तपाईहरूले आफूले रहनसहनमा भने विचार पुर्याउनुहोला। आज हेलचेक्राइ गर्नु हुँदैन। आर्थिक लाभ हुन सक्ने समय रहेको छ। आय आर्जनमा वृद्धि गराउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरूका लागि पनि रहेको छ, तर प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ अनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ। देशकाल समय परिस्थिति अनुसार तपाईहरू चल्नुपर्ने हुन्छ। हजुरहरू परदेशमा बसेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आज आफ्नो काममा ध्यान दिइरहँदा दोस्रो व्यक्तिले तपाईहरूलाई मद्दत गर्छन् भन्ने खालको समय हो। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। धर्म कर्ममा तपाईहरूको ध्यान ज्यादा रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलि विचार पुर्याउनु भयो भने राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ घरायसी काममा खट्ने गृहिणी वर्गले पनि लाभ लिन सक्ने समय रहेको छ। आफूले गरेका कामबाट चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। यसको मतलब तपाईहरू श्रमिक वर्गका लागि पनि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका काममा अरूले पनि साथ दिने भएका कारणले गर्दा तपाईहरूले अरू थप काम गर्ने हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज बौद्धिक क्षमता तपाईहरूको अलि मजबुत हुन सक्ने समय रहेको छ। सृजनात्मक सफलता मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुने सोच विचार हजुरहरूमा आउन सक्ने समय पनि रहेको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने समय रहेको छ। सामाजिक अभियन्ताका रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ मिल्न सक्ने समय रहेको छ। आफू दुखी भएर पनि अरूलाई खुसी बनाउने प्रयत्नमा तपाईहरू लाग्न सक्ने समय रहेको छ। आज हरेक पाइलामा सफलता मिल्न सक्ने समय चाहिँ हो, तर तपाईहरूका कुनै पनि कामहरूमा अरूले दखल पुर्याउने प्रयत्न गर्छन्, यसमा तपाईहरू सचेत र सतर्क भने हरपल रहनुहोला। आज पहिलेदेखि रोकिएका कामहरूलाई सुरु गर्न चाहनुहुन्छ भने अथवा अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईहरूका लागि वातावरण चाहिँ राम्रो बन्न सक्ने समय रहेको छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन सक्छ, प्रशंसा हुन सक्छ, केही गरौँ भन्ने तपाईहरूमा आँट, हिम्मत र जोस बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आज घरायसी र दाम्पत्य सम्बन्धमा समेत केही सुधार आउन सक्छ। हुन त बेलुकातिर सामान्य विवादको स्थिति होला, तर दिनभरि जसो तपाईहरूले आफ्नो काममा व्यस्त भइरहँदा राम्रो हुन्छ। आज आफूले चुप लागेर काम गर्नुपर्छ भन्ने खालको समय हो। पारिवारिक समस्याहरू हल हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कसैको उद्धार गर्दा सम्मानित हुन सक्नुहुन्छ, तपाईहरूको प्रशंसा अरूले गर्न सक्दछन् भन्ने खालको समय पनि रहेको छ। आजको चिन्तन र विचारले काम गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले कामभन्दा व्यवसायका लागि अलिक खट्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज बलभन्दा बुद्धिको उपयोग गर्नु हजुरहरूका लागि शुभ हुनेछ। हजुरहरूले कतै छोटामोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ र केही समस्या पर्ला कि भन्ने तपाईहरूलाई तनाव थियो भने आफू ढुक्क भएर शुभ समयको विचार गरेर चाहिँ निस्कनु होला, अघि बढ्दा राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले खाने नियमित खानपानलाई सुधार गर्नुभयो भने तपाईहरूका स्वास्थ्यमा देखिएका केही खराबीपनमा पनि सुधार आउन सक्ने सम्भावना रहन्छ। आज आफूले गरेका दिनभरिका क्रियाकलापको बेलुकातिर केही लेखाजोखा हुन सक्छ, स्मरण हुन सक्छ भन्ने खालको समय रहेको छ। सन्तति वर्गका समस्यामा अभिभावक वर्गले अलि ध्यान केन्द्रित गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूको जीवन पूर्ण खराब हुने समय चाहिँ होइन। आज तपाईहरूले चाहिँ खर्च वर्षमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अथवा शैक्षिक क्षेत्रलाई सम्हाल्दै हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो हुने खालको समय होइन। आफूले काम गर्दै अघि बढ्नुहोला, बिस्तार बिस्तार हजुरहरूलाई लाभ मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आफूले सम्हालिनुपर्छ। नजिकका मित्रहरूबाट छात्र छात्रा विद्यार्थी वर्गले पनि सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सबैसँग घुलमिल हुन सक्नुहुन्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग चाहिँ हजुरहरूले गर्नुपर्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने अझ शुभतामा वृद्धि हुन्छ र हजुरहरूलाई राम्रो हुन सक्छ। आज कर्मचारी वर्गलाई नराम्रो समय होइन। खेलकुद क्षेत्रमा अलि बढी ज्यादा ध्यान जान सक्ने समय पनि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आज तपाईहरूले काम गर्दै जाँदा ठुला बडा अथवा जान्ने बुझ्ने व्यक्तिको सहयोग लिनु राम्रो हुनेछ। घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने समय रहेको छ। सङ्कट मोचनका लागि प्रयास गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। गरिएको प्रयासमा ढिलै भए पनि आफू सफल बन्न सकिन्छ भन्ने खालको समय हो। तर आफूले सोचेकै समयमा छिट्टै नै तपाईहरूले लाभ लिन चाहिँ अलि गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। तर्क वितर्क वाद विवाद आदिबाट अलि टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। छलफल र पढाइ लेखाइका लागि तपाईहरूले सक्रियता बढाउनु पर्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले बसेको ठाउँ समय अनुसार अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आज आफ्नो भाग्यलाई अलिकति प्रबल बनाउनका लागि गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्दा राम्रो हुन्छ भन्ने समय हो। आज प्रणय सुखका लागि तपाईहरूले अलि आफूले चुप लाग्नुपर्छ। धेरै बोल्न थालियो भने धेरै अर्थ लाग्छ र त्यसले तपाईहरूलाई हानि गर्न सक्ने सम्भावना रहनेछ। त्यसैले तपाईहरूले यो कुरामा अलि ध्यान दिनुहोला। तपाईहरूले चाहिँ आजको दिनमा प्रेम सम्बन्धलाई सुधार गर्नका लागि, दाम्पत्य जीवन सुखमय बनाउनका लागि आफूले कम्ती बोल्नु राम्रो हुनेछ। सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरूमा पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले पराक्रमी बनेर आफ्ना काममा खट्दा अझ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अल्छी ज्यादा गर्नु हुँदैन। हुन त अल्छी लाग्दो दिन चाहिँ तपाईहरूका लागि रहनेछ। आजको दिनमा घर परिवारभित्रका झिना मसिना कुनै पनि समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज सासाना काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। मनमा देखिने अस्थिरता र अधैर्यताका कारण निर्णायक क्षमतामा कमी आउन सक्ने समय रहेको छ। बलभन्दा बुद्धिको उपयोग गर्नु तपाईहरूका लागि लाभ हुनु हो। आज सहयोगी र नातागोता मित्रवर्ग आदिको मात्र धेरै आफूले आश गर्नु राम्रो हुँदैन। आफ्नो काममा आफैले दिमाग लगाएर दिमाग खियाएर काम गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी काममा ध्यान दिन सक्ने समय पनि रहेको छ। हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आज अलि सतर्क रहनुपर्छ। तपाईहरूलाई धेरै ठुलै नराम्रो हुने समय त होइन, तर पनि अलि सचेत भएर काममा खट्दा राम्रो हुन्छ। चाहे प्राइभेट क्षेत्रमा काम गरे तापनि, चाहे तपाईहरूले चाहिँ कुनै पनि सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि, तपाईहरूले फुर्सदिलो समय बिताउँदै हुनुहुन्छ भने पनि यी कुरामा ध्यान दिनुहोला। आजको दिनमा हलुका कालो कालो रङको अथवा खैरो अथवा ध्वाँसे रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई केही समस्या आउने थियो, केही अशुभ हुने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा केही अल्छी बन्न सक्ने, यानि कि तपाईहरूमा अल्छीपनाले घेर्न सक्ने समय रहेको छ। आज कतै यात्रामा निस्कँदै गर्दा अलि होस पुर्याउनुपर्छ। आज केही सामान हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि रहेको छ र आज त्यसै त्यसै समय तपाईहरुको व्यतीत हुन सक्ने दिन रहेको छ। कृषि क्षेत्र सामान्य राम्रो हो, तर आज बाटो काट्दा, गाडी हाँक्दा, धारिला हात हतियार आदिको प्रयोग गर्दा चोटपटकको सम्भावना भएका कारणले गर्दा यसमा सचेत रहनुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा हाके ताकेका काम धन्दामा खटिरहँदा हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन, तर आफूले सतर्क र सचेत भएर काममा सक्रिय रहनुपर्ने चाहिँ हुन्छ। आज तपाईहरूको पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। केही गरौँ भन्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। सोच्दै नसोचेका कुनै पनि क्षेत्रमा आफूले काममा खट्नुपर्ने अवस्था आउन सक्छ र तपाईहरूले सजिलो तरिकाले काम गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। हुन त साह्रो गाह्रो अप्ठ्यारोमा साथीभाइ इष्टमित्रले मद्दत गर्न सक्छन् भन्ने खालको समय रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका समस्याहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज प्रणय सम्बन्धमा देखिएका केही खराबीपनलाई सुधार गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले अरूको भावना बुझ्ने प्रयत्न गर्नुपर्छ। आफूले मात्र कुरा राख्ने होइन, अरूका कुरा सुन्ने प्रयत्न गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा समय चाहिँ अलिकति भए पनि अनुकूल भन्न मिल्छ। तपाईहरूले भाग्यशाली दिन भएका कारणले गर्दा अलि बढी ज्यादा आफूले गर्नै पर्ने काममा खट्नुहोला। छलफलमा अथवा कुनै पनि विवादमा आफू रुमल्लिनु पर्ने समय रहेको छ। तर्क वितर्कबाट अलि दूर रहेको, टाढा रहेको हजुरहरूलाई राम्रो हुनेछ। आज सानातिना काममा भए पनि आफूले महत्त्वपूर्ण काम सोचेर तपाईहरू खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सामाजिक काम गरेर नाम र दाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि चल्दैछ। आज पुराना रोग व्याधि र पुराना समस्याहरूलाई हल गर्नका लागि पनि दिन उपयुक्त तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा परिश्रम गर्नुपर्ने समय चाहिँ रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि समस्यामा परिरहनु भएको थियो, तनावमा हुनुहुन्थ्यो भने आज अलिकति समय सुधारोन्मुख हो। तपाईहरूले सबैलाई समेटेर काम गर्न सक्नुहुनेछ। आज साथीभाइलाई खुसी दिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले पनि खानपानमा चाहिँ अलि सचेत रहनुभयो भने स्वास्थ्य राम्रो हुन सक्छ भन्ने समय रहेको छ। अब हेलचेक्राइ नै गर्नुहुन्छ, आज जस्तो पायो त्यस्तै खाँदा भइहाल्छ नि भन्ने हिसाबमा मात्र अगाडि बढिन्छ भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। आज घमण्डी बन्नु हुँदैन, नियम र अनुशासनको पालन गर्नुभयो भने राम्रो हुनेछ। र घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिएर तपाईहरू काममा निस्कनु, काममा खट्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्नुभयो भने अशुभतामा पनि कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट खट्नुभयो भने राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज आध्यात्मिक गतिविधिमा संलग्न हुनुपर्ने समय रहेको छ। गृहिणी वर्गले पनि आत्तिन पर्ने समय होइन, आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। कृषि क्षेत्र पनि तपाईहरूका लागि सुधारोन्मुख देखिएको छ। आफूले काम गर्दै जाँदा तपाईहरूलाई पनि राम्रो हुन्छ। केही चिजवस्तुहरू जोड्ने विचार तपाईहरूमा आउन सक्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा व्यवसायीका लागि अलिकति केही न केही हदसम्म राम्रो समय भन्न मिल्छ। हुन त अहिलेको समय परिस्थितिलाई पनि आफूले ख्याल गर्नुपर्ने चाहिँ हुन्छ, तर पनि दैनिक गुजारा चलाउन सकिन्छ। अलिकति केही गरौँ भन्ने तपाईहरूमा सोच विचार आउँछ भन्ने खालको समय रहेको छ। झिना मसिना र सानातिना कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने समय रहेको छ, तर पनि काम गर्दै जाँदा तपाईहरूलाई नराम्रो हुँदैन। आज झै झगडा, वाद विवाद, तर्क वितर्क आदिमा सरिक हुनु तपाईहरूका लागि पनि राम्रो हुँदैन। आज हजुरहरूले रिस रागमाथि कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ, अनि तपाईहरूले गरेका कामबाट तपाईहरूलाई लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। भरिसक्य मुद्दा मामिला र झैझगडाबाट टाढा रहनु नै तपाईहरूका लागि बेस हुनेछ। आजको दिनमा तपाईहरूले छोटामोटा यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ र आज मेरो लागि कस्तो होला भन्ने तपाईहरूमा पनि यो सोच थियो भने तपाईहरूका लागि नराम्रो समय होइन। आफूले अलि शुभ समयको चाहिँ विचार तपाईहरूले पनि गर्नुपर्ने हुन्छ, किनभने हरेक काम गर्दा अलिकति शुभ समयको भने ख्याल गर्नुपर्ने हुन्छ। आज प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले औँला ठड्याउने अवसर पाउन सक्छन् कि यो अवसर नै नदिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले निर्णय क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ आज कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विदेशमा पहिलेदेखि रहेर काम गर्दै हुनुहुन्छ, केही समस्यामा पर्नु भएको थियो र त्यो समस्याबाट मुक्त हुन चाहनुहुन्छ र आज केही सानोतिनो प्रयास मात्र गर्नुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आभूषण, श्रृङ्गार, साजसज्जा यस्ता क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने अथवा फेसन डिजाइन, सञ्चार आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा यस क्षेत्रका व्यवसायी हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्दछ कि भन्ने खालको समय रहेको छ। प्राविधिक काममा विशेष सफलता हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। प्राविधिक शिक्षाको सदुपयोग गरी तपाईहरूले लाभ लिन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने तपाईहरूले खानपानमा अलिकति सतर्कता अपनाइदिनु भयो भने राम्रो हुन सक्दछ। अलिकति शरीर हलुका भएको महसुस हुन सक्छ। आज सकारात्मक सोच तपाईहरूमा आउन सक्छ, त्यसैले धैर्यवान बन्नुहोला। ज्यादा आत्तिने काम आजको दिनमा पटक्कै गर्नु हुँदैन। आजको दिनमा विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्ने समय रहेको छ। आज हरेक कार्य सम्पन्न गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा हजुरहरूले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा खट्नुभयो भने हजुरहरूको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज हजुरहरू जतिले पनि कर्मचारी वर्ग हुनुहुन्छ र काम गर्दै गर्दाखेरि केही समस्याहरू उत्पन्न भएको थियो भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा दैनिक कामधन्दा आदिको सुरुवात गर्दाखेरि दक्षिण दिशातिरबाट गर्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय भने होइन। कृषक वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। आफ्नो पेसा व्यवसायमा विशेष ध्यान दिनुहोला। काम गर्दै जाँदा तपाईहरूले हार खानुपर्ने समय चाहिँ होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।